फिल्म फेस्टिभल छ हामीले अहिले यहाँ जुन चाहिँ खरसाङमा गर्नु गइरहेको छ है, इन्भाइरोमेन्टल फिल्म फेस्टिभल भनेर। त्यसको एक्चुअल चाहिँ तपाईँको कुरा भनौँ भने चाहिँ यो चाहिँ तपाईँको बेङ्गलोर बेस्ड एउटा उयो छ है, अर्गनाइजेसन, फिल्म फेस्टिभल अर्गनाइजेसन। उनीहरूले चाहिँ यसलाई डिसेन्ट्रलाइज गरेको छ। जति पनि इन्टरनेसनली क्युरेटेड फिल्म्सहरू, डकुमेन्ट्रिजहरू भयो रिगार्डिङ इन्भाइरोमेन्टल है तपाईँको, त्यसमा चाहिँ उनीहरूले डिसेन्ट्रलाइज गरेर चाहिँ अल अक्रस the world हुँदैछ यो फेस्टिभल। एक्चुअलमा चाहिँ तपाईँको इन्डिया मात्रै होइन, अल अक्रस the world. अन्त त्यसमा के भएको छ भन्दाखेरि चाहिँ it's a good opportunity for us also, किनभने अब हामीले त्यो फेस्टिभल भइरहेको छ, तर हामीले एउटा रियालिटी सेन्समा हेऱ्यो भने हामी सबै त्यहाँ गएर त्यो फेस्टिभल अटेन्ड गर्नु सक्दैन पनि है। ह्यान्डफुल अफ पिपल जाला, हेर्ला होइन, एक्सपिरियन्स गर्ला what is festivals, एउटा कम्युनिटी के हो, एउटा डाइलग के हो। त्यसमा चाहिँ हामीले के सोच्दा भने चाहिँ why not create a own festivals. यो जुन चाहिँ फिल्म स्क्रिनिङको हामीले एउटा एक्सेस पाएको छौँ, यसले गर्दाखेरि चाहिँ प्रथमचोटि हाम्रो यो जग्गामा पनि एउटा फिल्म फेस्टिभल कल्चर चाहिँ यसबाट सुरुवात गरौँ भनेर चाहिँ हामीले यो फिल्म फेस्टिभल यहाँ राख्न गइरहेको छौँ। अनि त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो 5th 6th चाहिँ खासमा यो इन्टरनेसनल डकुमेन्ट्रिजहरू जुन चाहिँ छ त्यो देखाउनु गइरहेको छ सबै है। अन्त 7 डिसेम्बरमा चाहिँ हाम्रो स्टुडेन्ट फिल्म्स अनि रिजनल लोकल जति पनि फिल्म्सहरूको लागि हामीले एउटा रिक्वेस्ट हालेको छु है, कतिजनाले सबमिटहरू पनि गर्नु थालेको छ, जस्ट टु गिभ एउटा काइन्ड अफ हाम्रो लोकल फिल्डलाई पनि एउटा त्यो फिल्म फेस्टिभलमा बाँधेर लानुलाई, किनभने यो एउटा कस्तो अपर्च्युनिटी छ भन्दा हामीले अब लोकल्ली गऱ्यो भने हामीले लोकलमा एउटा त बनिन्छ, तर जब चाहिँ यसरी इन्टरनेसनली बनिँदैछ, अन्त प्लस एउटा गुड न्युज दिन्छु, उनीहरूले पनि हाम्रो यो खरसाङको म्यापमा फिल्म फेस्टिभल कल्चरमा उनीहरूले पनि बिस्तारै उनीहरूले पनि उनीहरूको म्यापमा आउँदैछ। जस्तै हिजो हामीलाई उनीहरूले उनीहरूको पेजमा पनि हाम्रो यो जुन चाहिँ गर्दैछ उनीहरूले सेयर गरेको छ क्या, which is a very good thing for us also क्या। हाम्रो जग्गाको लागि उनीहरूले खरसाङमा पनि भइरहेको रहेछ भनेर उनीहरूको त्यो म्यापमा पनि फिल्म फेस्टिभलको म्यापमा पनि हाम्रो जग्गालाई पनि उनीहरूले बिस्तारै ल्याउनु थालेको छ क्या। त्यही कारणमा चाहिँ यो हामीले एउटा नेटवर्किङ पनि बनिँदैछ एउटा, plus first film festival culture पनि हामी खरसाङमा सुरुवात गरौँ भनेर चाहिँ we are giving this first step हामी लिँदैछौँ। हजुर, मलाई लाग्छ प्रथमपल्ट नै होला है।
प्रथमपल्टै यस्तो खालको चाहिँ फिल्म फेस्टिभलहरू है।
जस्तै अब तपाईँलाई भनौँ भने जुन चाहिँ त्यो इन्टरनेसनलमा तपाईँको भनौँ भने एउटा तपाईँको स्नो लेपर्ड सिस्टर्स भन्ने छ है, त्यो चाहिँ नेपालकै रहेछ है। अब त्यसमा चाहिँ तपाईँ दुईजना लेडीहरूले चाहिँ उनीहरू चाहिँ कन्जर्भेसन, स्नो लेपर्ड कन्जर्भेसन्समा काम गरेको रहेछ। त्यसको स्टोरीमा उनीहरूको स्नो लेपर्डसँगको एउटा स्टोरी छ। त्यसरी नै एउटा तपाईँको जापानको छ है, तपाईँको अस्ट्रेलियाको छ, जर्मनीको छ, different related but considering only on the environmental है। अनि त्यसमा चाहिँ अब किनभने अब फिल्म मेकिङ चाहिँ यस्तो चिज भएर गएको छ कि तपाईँको story telling it can happen, but यसमा चाहिँ के फर्मेट छ, इन्भाइरोमेन्टल अवेरनेस पनि एउटा आउने एउटा जानकारी लिइरहेछ क्या। अन्त यसमा हामीलाई सहयोग गर्नुमा है एकदम we are very thankful to the हाम्रो फरेस्ट डिपार्टमेन्ट माथि डिरेक्टर फरेस्ट म्युजियम डविल फरेस्ट स्कुलको म्याम है, दावा म्यामले हामीलाई त्यो कोअपरेटिभ गरेर she has given the access to at least screen this films होइन, प्लस हाम्रो लोकल फिल्म्सहरू, स्टुडेन्ट फिल्म्स हामीले यो 5th 6th 7th चाहिँ त्यहाँको अडिटोरियममा हुन गइरहेको छ। यसमा तपाईँको अब हेर्नुहोस् चाहिँ अब हामीले के हुँदाखेरि भन्दाखेरि चाहिँ एउटा प्रोग्राम फ्याँकेपछि एउटा हामीलाई मुनि लजिस्टिक पनि है, लजिस्टिक सपोर्ट चाहिन्छ। फर्स्ट सपोर्टमै हामीले हेर्दाखेरि हाम्रो डिएचयु दार्जिलिङ हिल्स युनिभर्सिटीको नानीहरूले, मासकम स्टुडेन्ट नानीहरूले चाहिँ उहाँहरू आएर यो भोलिन्टियरमा उनीहरू आइदिन्छु भनेको छ, उहाँको फ्याकल्टिजहरू है, which we are very thankful to them also. अनि त्यसमा तपाईँको एनबियूको नानीहरू पनि आउँदैछ है, स्टुडेन्ट। अब तपाईँले एउटा त्यो फोरममा हेऱ्यो भने त्यसरी नै तपाईँको हाम्रो लोकल फिल्म्समा चाहिँ हामीले एउटा 7th जुन चाहिँ डिसेम्बरमा हुनु गइरहेछ, त्यसमा चाहिँ we are trying to push one panel discussions क्या, let's start a dialogue on film makings हाम्रो रिजनमा लिएर होइन, what are the challenges, what are the advantage, disadvantage, त्यो सबै चिज लिएर चाहिँ एउटा कम्युनिटी पनि स्टार्ट होस् क्या। Because हाम्रोमा के हुन्छ भन्दाखेरि चाहिँ हामी यसरी झम्का भेट हुँदा मात्रै हामी यो कुरामा बात हुन्छ क्या, कोही चिया खानु भेट्दा, कोही मोमो खाँदा, बट एउटा कम्युनिटी बनाएर अन्डर वान रुफमा जब त्यही बात हुन्छ नि, त्यसले एउटा मजाको एउटा उयो लिन्छ क्या, त्यो स्टार्ट the process start हुन्छ क्या। अन्त फेस्टिभल भन्ने चिज चाहिँ यति इम्पोर्टेन्ट हो, त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोसेस स्टार्ट गर्नु क्या एउटा कम्युनिटी स्टार्ट पनि हुन्छ क्या। अन्त यसले गर्दा मलाई लाग्छ it will start bringing more positive results to our own places in format of film festivals and other things. त्यसमा चाहिँ अब मैले दादालाई अलिकति हाम्रो विवेक दाले पनि एउटा उयसमा है फिल्म फेस्टिभलमा त्यो प्यानल डिस्कसन्समा उहाँले पनि एउटा आइदिनु साथ दिनुभएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद। अनि त्यसमा पनि उहाँले एक दुईवटा शब्दहरू राखिदिन्छ।
प्रथम त अब म पहिला मिकमा भाइलाई एकदमै बधाई दिन चाहन्छु होइन, यस्तो एउटा राम्रो एउटा इनिसिएटिभ लिनुभयो, फेरि सानो टिमबाट होइन। र अब हामी नै हो एउटा यो कम्युनिटीको सदस्यहरू होइन, जो चाहिँ अब यस्तो फिल्म फेस्टिभल्सहरूलाई चाहिँ हामीले चाहिँ के अरे तपाईँको लिएर अगाडि आएर चाहिँ होइन उयो गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। किनभने तपाईँको अब यो जुन चाहिँ छ इन्भाइरोमेन्टल रिलेटेड फिल्मसहरू होइन, अब यहाँबाट चाहिँ तपाईँको धेरै जग्गाबाट आएको रहेछ। हाम्रो नानीहरूले जो चाहिँ इच्छुक छ डकुमेन्ट्री फिल्म बनाउनु होइन, डकुमेन्ट्रीको फिल्म मार्केट पनि भयङ्कर छ क्या तपाईँको है। र तपाईँको फाइनेन्सियली पनि यसको राम्रो हुन्छ होइन। जो चाहिँ हाम्रो यहाँको जो चाहिँ इच्छुक छ, जो बनाउने हुन्छ नि, उनीहरूले पनि बुझ्नुपर्छ योहरू होइन। र पहिला त तपाईँको एक्सपोजर पाउँछ है, international level of standard of film making होइन। अन्त अर्को कुरा के अरे, अब जो चाहिँ इच्छुक तपाईँको जस्तो उहाँले भन्यो हुन्छ नि क्या, अब जस्तो मान्छेहरू आउँछ, कनेक्सन बढ्छ, नेटवर्किङ हुन्छ होइन। र एकदम महत्त्वपूर्ण हो क्या यो फेस्टिभल्सहरू चाहिँ। अन्त म चाहिँ यो अपिल गर्न चाहन्छु कि होइन, जो पनि छ भाइ बहिनीहरू, दाजुभाइ, के अरे हाम्रो जति पनि ठुलो मान्छेहरू छ होइन, उहाँहरूलाई चाहिँ आएर चाहिँ यो डिसेम्बर 5th र 6th अनि अब प्यानल डिस्कसन हुँदैछ 7thमा होइन, त्यो आएर हेरिदिनुहोस् होला भन्ने एउटा अनुरोध गर्दछु होइन। अल्सो हुन्छ नि अब जस्तो यहाँनिर जुन चाहिँ उयो छ तपाईँको हाम्रो एकदम नेसेन्ट भनौँ न, नेसेन्ट इन्फेन्ट लेभलमै छौँ हामी, जुन चाहिँ हुन्छ नि फिल्म इन्डस्ट्रीको उयोहरू होइन, इन्डस्ट्री प्रथम कुरो छैन पनि छैन क्या। र यो यसको जानकारी हुन्छ अनि इकोनोमिक लागि पनि राम्रो हो है। र यो आउँदो जति पनि छ फिल्म मेकर्सहरू या तपाईँको जो चाहिँ फिल्ममा इच्छुक राख्ने हुन्छ नि, उहाँलाई पनि एकदमै फाइदामन्द हुन्छ क्या। जस्तो अब स्थानीय फिल्म हामी 7 डिसेम्बरमा राख्दैछौँ होइन। हुन त अब निकै उयोहरू आएको रहेछ तपाईँको, आएको छ उयोहरू होइन, एन्ट्रिजहरू आएको रहेछ। र हामी चाहिँ ठिकै you find the best and like you screen them or you just like
Find the best. हामीले चाहिँ मोटामोटी एउटा चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ कलेजमा अब यस्तो हुन्छ, कलेजहरूतिर फिल्म बनेको छ है, जस्तै अब त्यो एनपी भयो, यिनीहरूको मोन्टाज इन्टर कलेज कम्पिटिसन हुन्छ होइन। अन्त उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गरेको छु भन्दाखेरि चाहिँ send your good films from the archives of every institute. अन्त उनीहरूलाई अहिले बनाएको भन्नु पर्दैन, but I feel that every college, every institute has one of the good films that feel they send their films, archival films होइन। मैले पनि कतिवटा कलेज जाँदाखेरि यिनीहरूको फेस्टिभल्सहरू, यिनीहरूको त्यो डिप्लोमा उयसमा जाँदाखेरि देखेको छु फिल्मसहरू मजा मजा, तर त्यो बाहिर निस्किने उयो छैन क्या। So it also creates a platform where we can showcase their student films, जुन अब हामीले त्यसको लागि त एउटा जग्गा चाहिँ यही हो क्या आएर देखाउने। त्यसले गर्दा अहिले भनेको जस्तो स्टार्ट्स बिल्डिङ नेटवर्क्स क्या, स्टार्ट्स ओपनिङ अपर्च्युनिटिज। अनि त्यो चाहिँ it's very important. अन्त स्टुडेन्टको फिल्म्स आउँदैछ, रिजनल पनि आउँदैछ। अनि त्यही दादाले अघि भनेको जस्तै some surprises are also there for the day हो, त्यो चाहिँ दादाकोबाटै सुनौँ ल।
सर्प्राइजेसहरू अब हुन त अब होइन, अब जस्तो I don't know हुन्छ नि how does it mean हुन्छ नि सरप्राइजेस भनेर हुन्छ नि। So will be like screening films होइन, one of my films will be screen है। अन्त जो चाहिँ अब अहिले चाहिँ अलिकति है नभनौँ त्यही दिन त्यही दिन।
नभन्नु, त्यही दिन आयो, आउनुहोस्, त्यही दिनै हेर्नुहोस् है 7 डिसेम्बरमा हो है। तपाईँले टिकटको कुरा गर्नुभयो, which is a good thing, किनभने it has to be clarified. Ticket चाहिँ हामीले यसरी राखेको छु, मर्निङ स्क्रिनिङ्स 5th र 6thको है, 7thमा there is no ticket system, it is हाम्रो फेस्टिभल हो, incorporating lot of people to come and interact and have a community. 5th 6thमा जुन चाहिँ हामीले इन्टरनेसनल फिल्म स्क्रिनिङ गर्दैछौँ, फर that purpose चाहिँ हामीले मर्निङ आफ्टरनुन फेरि मर्निङ आफ्टरनुन गरेर स्क्रिनिङ पास बनाएको छौँ। त्यसको चाहिँ तपाईँको टिकट छ 200 रुपियाँ, मर्निङ स्क्रिनिङको 200 रुपियाँ, त्यसमा तपाईँको 3वटा सर्ट फिल्म्स एउटा फिचर, फेरि बादमा गएर 2वटा सर्ट फिल्म एउटा फिचर। सो मर्निङमा पनि feature mix of short films, फेरि आफ्टरनुनमा पनि feature mix of short films, यसै गरेर चाहिँ 4वटा हामीले स्क्रिनिङ उयो बनाएको छौँ स्केड्युल। त्यसमा चाहिँ 200 रुपिस पर उयो हो स्क्रिनिङ तपाईँको मर्निङ आफ्टरनुन गरेर। सो टोटल तपाईँले दिनभरि बस्नुहुन्छ भने चाहिँ 400 रुपियाँ हो। अब होइन आफ्टरनुनको हेर्नु जान्छु भने नि जस्ट पे 200, तपाईँले आफ्टरनुन हेर्नु पनि भयो, मर्निङ हेर्दा पनि भयो। त्यो टिकटहरू चाहिँ हामीसँगै छ अहिले।
होइन, म एउटा चिज जान्नु होइन, सो कस्तो भने नि जस्तो अब अहिले त अब हेर्नुहोस् हामी युट्युबमा पनि फ्री पाउँछौँ फिल्म्स होइन, फोनको स्क्रिनमा हेर्नु त्यो एक्सपिरियन्स र ठुलो पर्दामा हेर्नु चाहिँ that's totally different होइन।
हो, यस पर्दामा टोटली डिफ्रेन्ट।
अन्त तपाईँको त्यो एक्सपिरियन्स what it matters क्या हुन्छ नि। हामी त्यहाँ गएर चाहिँ फिल्म हेर्नु मात्रै जाँदैन, we go on like experience films. र जस्तो पाराले खिचेको हुन्छ त्यो ठुलो पर्दाको लागि गरेर खिचेको हो। र त्यसै गरी चाहिँ हुन्छ, म यो अनुरोध गर्न चाहन्छु कि जति म यो हुन्छ तपाईँ हुन्छ नि त्यो एक्सपिरियन्स लिनु आउनुहोस् क्या हुन्छ नि। इट्स तपाईँको हुन्छ नि अब ठुलो पर्दामा 70 mmमा देख्दा त हुन्छ नि, and then with that kind of sound हुन्छ नि, तपाईँको एक्सपिरियन्स चाहिँ छुट्टै हुन्छ क्या होइन।